Hello friends, Namaste. Welcome back to The Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, click on subscribe button and notification bell. Thank you. Now let's see today's topic. This one is hash key. You can search through this one. Another, the other, and other. यी टर्म्सहरू अङ्ग्रेजी भाषामा धेरै प्रयोग भइराखेको हुन्छन्, तर यिनीहरू सुरुमा आउने होइनन्। यिनीहरू त पहिला केही कुरा भएपछि रेफर गरेर आउने कुराहरू हुन्। यसमा यो एनोदर भनेर सिक्नुभयो। एनोदर भने तपाईँले there are 3 points all together. One is यो, another is अर्को चाहिँ यो भनेर सक्नुहुन्छ। र यो the other means fixed भएको अवस्थामा डेफिनेट छ भने the other भनेर, र त्यो अर्को एउटा जुन छ त्यो चाहिँ यो हो भन्दाखेरि चाहिँ the other लाग्छ। अनि अदर मात्रै भनेको चाहिँ अदर दुई तरिकाले प्रयोग हुन्छ। अदर पछाडि अदर पिपल, अदर मेम्बर्स भनेर आउँछ एउटा भने, अर्को चाहिँ सिधै अदर्स भनेर अरू चाहिँ भन्ने अर्थमा आउँछ। अब यो इक्जाम्पल्स हेर्दै जाँदाखेरि जानिन्छ। I have 3 foreign friends. मेरा 3जना विदेशी साथीहरू छन्। फोरेन फ्रेन्ड्स 3जना छन् भनेपछि वान फ्रेन्ड is French, एउटा फ्रेन्च छ। अब अर्को चाहिँ भन्नु परेकोले एनोदर आएको हो। एनोदर फ्रेन्ड is Australian, अर्को साथी अस्ट्रेलियन छ। And the other is American. यो the other भनेर चाहिँ किन आयो भन्दाखेरि यो त एउटै मात्रै बाँकी छ नि त। अब दुईटा बाँकी भएको बेला एनी वान अफ टूमा एनोदर आयो। पहिला त वान फ्रेन्ड is French भनिसकेको छ, त्यही भएर अर्को दुईटा मध्येको अर्को एउटा चाहिँ भन्नुपर्दा चाहिँ एनोदर नै आयो। एनोदर फ्रेन्ड is Australian. अब एउटा रह्यो, त्यही भएर त्यो चाहिँ डेफिनेट भएर the other is American. यसैलाई मिलाएर भन्न जाँदा पनि धेरै इङ्ग्लिस बन्छ। यहाँ हेर्नु है, I have 3 foreign friends. One friend is French, another friend is Australian, and the other is American. Okay, अब यहाँ अदरको कुरा छ फेरि। My other friends do not have any foreign friends. मेरा अरू साथीहरूको चाहिँ विदेशी साथीहरू छैनन्। अदर फ्रेन्ड्स भयो। यो अदर पछाडि फ्रेन्ड्स, स्टुडेन्ट्स जस्तो नाउनहरू आउँछ एउटा तरिका। अर्को अदर्स भन्ने पनि युज हुन्छ। जस्तो some people think that education should be free, others disagree with them. Others भनेको अदर पिपल हो नि खासमा। Some people think that education should be totally free. Others do not agree with this statement. अरू यो स्टेटमेन्टमा, यो भनाइमा सहमत हुँदैनन् भनेपछि ती अदर्स भनेको पनि अदरमै परे, अदर्स मात्र भनेर पनि हुँदो रहेछ। ओके, जस्तो what are the students doing भन्दाखेरि some students are playing, others are watching. त्यो अदर्स भनेको चाहिँ अरू विद्यार्थीहरू, अदर स्टुडेन्ट्स are भनेको हो त्यो अदर्स। ओके, जस्तो तपाईँले भन्नुभयो मसँग तिनवटा पप्पी थिए, एउटा गत हप्ता बेचेँ, अर्को एउटा चाहिँ हिजो बेचेँ भन्नु पर्यो भने नि, I had three puppies, I sold one of them last week. I sold one last week, one puppy last week. I sold another puppy yesterday and the other one this morning. भन्यो भने मसँग तिनवटा पप्पी थिए, एउटा लास्ट विक बेचेँ अनि अर्को चाहिँ हिजो बेचेँ र त्यो बाँकी रहेको अर्को चाहिँ आज बिहान बेचेँ। हेर्नु है, I had three puppies, I sold one puppy last week, I sold another puppy yesterday and I sold the other this morning. यसरी other, another, the other को प्रयोग गरिन्छ। यसलाई अझै हेर्नुभयो भने अझै जतिपल्ट पढ्यो उति खालको पर्सेप्सन हुन्छ होइन। अब त्यो अदर जस्तै प्रनाउन्सहरूको कुरा हुँदाखेरि यहाँ रिफ्लेक्सिभ प्रनाउन्सको पनि कुरा छ। यहाँ जस्मिन भन्ने छोरी चाहिँ मुक्तिनाथतिर डुल्न गएर आएकी छन् र बुवाले सोध्दै हुनुहुन्छ, Jasmine, how much did you spend in Muktinath? तिमीले मुक्तिनाथमा कति खर्च गर्यौ? जस्मिनले भनिन्, I spend 6,000 rupees, मैले 6,000 खर्च गरेँ। Did you pay for your friends? साथीहरूको पनि तिमीले तिर्दिएको हो? No, they paid for themselves. उनीहरू आफैले तिरे, होइन मैले तिरेको होइन, उनीहरूले आफ्नो आफ्नो आफैले तिरे। हेर्नु त यहाँ कस्तो छ। Did you pay for your friends? No, they paid for themselves. यसलाई रिफ्लेक्सिभ प्रनाउन्स भनिन्छ, themselves. Okay, this is one example. Another example, यो बाई माइसेल्फ भन्ने इक्जाम्पल छ। Ram, how was your trip to Mustang? Ram चाहिँ मुस्ताङ गएर आएको छ। राम, तिम्रो मुस्ताङको ट्रिप कस्तो भयो? How was your trip to Mustang? It was really fantastic. I enjoyed a lot. धेरै रमाइलो भयो, वास्तवमै रमाइलो भयो, मैले धेरै रमाइलो गरेँ। I enjoyed a lot. With whom did you go there? कोसँग गयौ? This time I went on holiday by myself. यसचोटि म एक्लै गएँ। बाई माइसेल्फ भन्ने यसरी युज हुन्छ। This time I went on holiday by myself. Alone, there was no one. I went alone. I went on holiday by myself. आफै मात्रै, alone.
यो पनि अनदर स्टाइल भयो रिफ्लेक्सिभ प्रोनाउन्सहरूको युज। जस्तो who washes your clothes? तिम्रो कपडाहरू कसले धोइदिन्छ? I wash my clothes myself. म आफै धुन्छु, म आफै, माइसेल्फ। अब एकजना आमाले भन्नुहुन्छ, my daughter washes her clothes herself. मेरो छोरीले आफैले कपडा धुन्छिन्, उनी आफै धुन्छिन्, हरसेल्फ। ओके, यिनीहरूलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ। नाउ अब यहाँ लर्निङ प्रोसेसको कुरा गरेको छ। यहाँ पनि इच अदरको कुरा छ, यी सबै रिलेटेड छन्। लर्निङ प्रोसेस भनेको चाहिँ टिचर र विद्यार्थी सँगै हुँदा चाहिँ विद्यार्थीलाई कसरी टिचरले गाइड गरिरहेको हुन्छ भनेर देखाएको छ यहाँ। How do people celebrate Tihar festival? Tihar festival चाहिँ मान्छेले कसरी मनाउँछन् भनेर टिचरले सोधिरहेछ एउटा नेपाली विद्यार्थीलाई। त्यो विद्यार्थीलाई चाहिँ इच अदर भन्ने प्रयोग गर्न नजान्ने खालको विद्यार्थी छ। अब उसले भन्न थाल्यो, sisters offer tika and presents to their brothers, brothers offer tika and present to their sisters भन्यो। अब टिचरले कसरी सुधार गरिदिन्छ उसको भाषामा हेर्नु है। Okay, sisters and brothers offer tika and presents each other, okay भन्छ। अनि उसले टिचरले भनेको सुनेर सिक्नु पर्यो। मैले चाहिँ sisters offer tika and presents to their brothers, brothers offer tika and presents to their sisters भने, तर सरले चाहिँ फेरि sisters and brothers offer tika and presents each other भन्नुभयो। भनेपछि त त्यसरी भन्नुपर्ने रहेछ, इच अदर, इच अदरको प्रयोग हो यो। ओके, अनदर इक्जाम्पल पनि छ, लर्निङ प्रोसेसमै हो यो पनि। Who does daily works in your family? तिम्रो परिवारमा दैनिक कामहरू कसले गर्नुहुन्छ भन्यो। My parents. My father helps my mother in the kitchen. My mother helps my father in farming. बुवा आमाले गर्नुहुन्छ। मेरो बुवाले आमालाई किचनमा सहयोग गर्नुहुन्छ, मेरो आमाले बुवालाई खेतीपातीमा सहयोग गर्नुहुन्छ भनेको छ। अब टिचरले यस्तो पनि भनिदिन सक्ने भयो, it means your father and mother help each other. एक आपसमा सहयोग गर्नुहुन्छ। Your father and mother help each other to do daily works, right? Okay, यसरी इच अदरको प्रयोग हुँदो रहेछ। यो लर्निङ प्रोसेसको कुरा भयो। ओके, यहाँनिर each other, other, the other, another अनि केही रिफ्लेक्सिभ प्रोनाउन्सहरूको कुरा मात्र हो यसमा। ओके, यो फर्स्टको चाहिँ कसरी युजफुल हुन्छ अझ कुरा गर्नु पर्यो भने तपाईँले बोल्दाखेरि पनि नि, mainly there are three causes of pollution, I think. One cause is भनेर सक्नुहुन्छ नि, जस्तो one cause is smoke from factories, industries भन्नुभयो नि। Another cause is and the other cause is भनेर आफ्नो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ।
यिनीहरूको युज जान्नु भनेको इङ्ग्लिसलाई धेरै राम्रो बनाउनु पनि हो। Okay, that's the end of this short video. Thanks for watching this video. Please don't forget to share, subscribe and like, comment, okay? See you next time, maybe tomorrow. Bye-bye.